नमस्ते छ्याजलो सबैजनालाई र फेरि पनि तपाईहरुलाई आजको यो हाम्रो रोपाइँ भिडियोमा स्वागत छ। तपाईहरुलाई कतिलाई थाहा होला असारको सिजन सुरु भइसक्यो, रोपाइँको सिजन सुरु भइसक्यो र असार सँगसँगै हाम्रो सिलिस गाउँतिर कोदो रोपाइ र धान रोपाइँको सुरुवात भइसकेको छ साथीहरू। र अहिले चाहिँ हामी आजको दिनमा चाहिँ हामी हाम्रो धान रोप्नेवालामा छौँ र हामी आज सुरुमा चाहिँ यता हाम्रो काकाको गरेर काकाहरूको सकेपछि फेरि पुनः हामी उता हाम्रो खेततिर जानेछौँ साथीहरू। सो आजको भिडियो चाहिँ हाम्रो धान रोपाइ सम्बन्धी रहेको छ। भिडियो अन्तिमसम्म हेरेर के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यो डिलडिलमा चाहिँ अब भट्टा रोप्नुपर्छ गाइस, त्यही भएर यसलाई चाहिँ यसरी गर्नुपर्छ। यहाँबाट चाहिँ गाउँको भ्यू चाहिँ यस्तो देखेको छ अहिले।
哦，那头鱼么？啊，咱头鱼没去。他不那个到鱼里都混得到的，该什么时候到来你就过了。
ऊ त्यहाँ नि असर गर्दैछ,
这
त्यहाँ नि असर गर्दैछ। नामस्यो मुलुलुलुलु खै हो। यहाँ कोदो रोपेछ, त्यहाँ आली लाउँदैछ। यहाँ चाहिँ दुईटा छोरीले कोदो र भट्टा रोप्दैछ। हाम्रो चाहिँ यो डिलडिलमा चाहिँ कोदो र भट्टा रोप्नुपर्ने हुन्छ साथीहरू। यहाँ चाहिँ एकदम धेरै मल भएको हुनाले एकदम फराकिलो गरेर रोप्नुपर्ने रहेछ। त्यो अब चाहिँ हामी रोप्छ गाइज। यही हो आजको हाम्रो दिनचर्या, यस्तै छ। So keep watching. हेर्न काम नलाग्ने कहाँ हिलो म खेलेर आयो होला फेरि। मलाई यहाँ आमाको बाक्लो भयो रे गाइज, अझै योभन्दा पनि पातलो रोप्नुपर्छ रे।
我啦，
गाइज हामी आइपुग्यो, अब यहाँ रोप्ने यो चाहिँ लास्ट गर हो यो। त्यो पछि उता हाम्रो खेततिर जान्छौँ हामी। गाइज सर्प भेट्यो यहाँ, सर्प खोइ
你这样的叫
के सो
那你什么用？
नक्कली नक्कली भुँडी त भए यो नक्कली सर्प जस्तो देखेको छ यो त।
नक्कली पुरे त तारा नक्कली पुरे पिने तारा नक्कली पुरी भिरी पिने
एक त छ धान त्यसले गुन्थ्यो नि।
पुरी
यो मुख होइन, मुख आ गरेको, मुख आ गरेर
फेरि पियाल्यो।
आएको।
ए के
आफै किन भेटिए चाहिँ, किन भेटिए चाहिँ?
पाँचै बिहान।
आफै पोको पऱ्यो,
पाँचै बिहान।
आफै बेरे हेर न, ए आफै बेरे। Snake man.
ती बिहान।
पानी नपाएर यस्तो गर्नु परेछ गाइज, पानी पुगेको छैन। अब चाहिँ त्यो लास्ट गरा हो, त्यो सकेपछि हामी जान्छौँ उता हाम्रो खेततिर, हाम्रो धान खेततिर।
साले साले निमन काजिल आलि फ्युम्बु तिन्यु किन खिन्जे बम्बु साल चुख क्या कोले लल दोम्बु
मिठो मकै हो भिसी आएर
अरे सबला त।
त बेचे त। गाइज यहाँ चाहिँ यतिको पातलो रोप्नु पर्ने हुन्छ किनभने एकदम धेरै मल छ रे। ल सालै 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 सालै। ओके गाइज, हाम्रो चाहिँ उता फुपूहरूको चाहिँ भ्यायो। अब चाहिँ हामी यता हाम्रो गर्न जाँदैछु। केटा चाहिँ अघि नै गइसक्नु भयो। हामी चाहिँ यहाँ चियाहरू बोकेर अनि पाइप चाहिँ नपुगेको रहेछ अरे, पाइप पुगेन भनेर हामी चाहिँ पाइप पनि बोकेर जाँदैछु गाइज।
哦，
ल यो दुईटा चाहिँ सक्यो, तलको नि गरेर राखेछ। अब त्यहाँ चाहिँ जोत्न लगाएको छ। हामी चाहिँ भर्खरै चियाहरू खायो। अब चाहिँ चिया खाएपछि म चाहिँ खाजा बनाउन जाँदैछु, किनभने खाजा चाहिँ घरै आएर खाने भनेको, तर अब खेतमै ल्याएर चाहिँ खाऊँ। अब यहाँ खेतमै खायो भने त भरे बेलुकासम्म नै काम गर्न सक्छ भन्ने सरसल्लाह भएर म चाहिँ खाजा बनाउन जाँदैछु। वेदर चाहिँ अहिले राम्रै भइरहेछ। अहिले चाहिँ पछि पानी पर्न नै सक्छ। सो फटाफट गएर अब म खाना बनाउँछु। ओ my God साथीहरू, काम गरेर भन्दा पनि बेसी आगोमा बसेर पकाउन पो गाह्रो छ त। यस्तो गर्नु भइरहेछ मेरो पसिना हेर्न, यस्तो डेन्जर पसिना आइरहेछ। लगभग अलमोस्ट चाहिँ भएको छ। देखाउँछु म तपाईँहरूलाई। हेर्नु गाइज, यत्रो ठुलो भाँडामा पकाइरहेको छु मैले। त्यहाँ छ राइस कुकरमा भात, यता पनि छ राइस कुकरमा भात। गाइज अब असर गरेपछि भात खानु पर्यो खाजा होइन। बिहान घरमै पालेको दुईवटा कुखुरा काटेको थियो। अम्बो हत्तु भयो म त गर्मीले, हेर्न पसिनै पसिना भयो, गाह्रो छ। गाइस टन्न खाजा खायो हामीले, फेरि सुरु भयो हाम्रो काम। अब चाहिँ हाम्रो यो लास्टको घर बाँकी छ। पानीले साथ दिए छिटै भ्याउने थियो, तर पानी चाहिँ परेको छैन। यता हेर्नुहोस्, यता के भएको, सबभन्दा धेरै काम गरेको यसले हो। आमामामा कहाँबाट कहाँबाट उयो नि त, ए कहाँबाट ऊ आमामामा सबभन्दा काम गरेको यसले हो यहाँ। अर्को दुईजना सबभन्दा काम गर्ने ऊ त्यहाँ छ, दुईजना हिलो हो कि कहाँबाट हो थाहै छैन।
हो काले हो, हो काले हो, हो काले हो,
यता यता यता। ए सानो गोदा गर्नु सिकेर तिमीले चला ला हो हो भिनी नगन गणेश उता गोडा छ क्या। यो चाहिँ हाम्रो भट्ट हो। खासमा चाहिँ हाम्रो आमाले चाहिँ यो असार गर्ने बेलामा चाहिँ हाम्रो जहिले त्यो भट्ट नै रोपेको आउँदैन, भट्टको चाहिँ हामीले बेर्ना बनाएर चाहिँ रोप्नुपर्छ यो धानको यो आलीमा चाहिँ। त्यही भएर आमाले चाहिँ अस्ति बेर्ना बनाउने भनेर यो छर्नु भयो रहेछ भट्ट। अन्त असार त आज नै गरिहाल्यो, 3-4 दिन मात्रै भइरहेको थियो नि त। त्यही भएर चाहिँ हामीले यसको चाहिँ भट्टको चाहिँ जरनी पलाइसक्यो रहेछ। अनि हामीले चाहिँ अहिले आलीमा चाहिँ यही रोपेको। अब भट्ट हुन्छ कि हुँदैन त्यो त थाहा भएन, भए पनि नभए पनि हामीले चाहिँ यही रोपियो आलीमा चाहिँ। ए बाबा गर्नु को नि किन त हाम्रो गणेशलाई हेर्नु गाइस के गर्ने हो, आशा यसलाई लागेछ बरु। ल छँदैछ आलु तम हेर्नु त, ए आमा ऊ यस्तो भएछ त म अलिक छ त।
गाइस हामी चाहिँ अझै सकिन्छ होला, किनकि अहिले सकाउने भने हाम्रो बाजे मामा दाईहरू सबै जङ्गिनु भएको छ होइन। गाइस फाइनल्ली यो सकेपछि आनन्द। गाइजहरू सबै यता हेरिदिनुहोस् होला एकचोटि। हेलो लासी त नै त हेलो लासी, सबै व्यस्त छ। अहिले चाहिँ टाइम कति भयो? 7 बजेर कति मिनट गयो। यस्तो छ मौसम, धन्न पानी परेन आज।
How are you feeling, guys?
哎，转了，过来小，过来，不要动，还得把那小裤子，过来下。
ल फाइनली सक्यो। यता हेर्नु न,
यिनीहरू दुईजनाको फोटो आउनु
अब कति बजेछ होला अहिले गाइज गेस गर त। हाम्रो काम बल्ल भ्यायो यति बेला 9:41।
9:41
9:41 त भएको छैन,
भयो साँच्चै।
छैन। 1941 भनेको 7:41 हो के?
ए 7।
7:41 गाइज, 7:41मा हामी घर जाँदैछु। ओके साथीहरू, हामी चाहिँ ओहो आजको जस्तो जिन्दगीमा त कहिले पनि गरेन होला काम त। आमा हामी त 7:30 बजीसम्म उहाँ धान रोप्दै थियो खेतमा, अनि घर आउने भनेको उहाँ ठुलो बाबाले अब भोलि यतिको लागि भोलि घरिघरि के आइराख्ने, आजै भ्याउने आजै भ्याउने भनेर 7:30 बजीसम्म बिचरा सबै दाइहरू काका ठुलो बाबाहरू सबैजनाले चाहिँ लास्टमा त्यो के भन्छ अरे लास्टमा चाहिँ सबैले सकाएर चाहिँ अनि धान नि रोप्नु हेल्प गर्नु, धान नि रोप्नु हेल्प गर्नुभयो एकछिन। अनि हामी चाहिँ भ्याएर 7:30 बजे चाहिँ हिँडेको खेतबाट चाहिँ अनि घर आउँदा त 8 बजिहालेको थियो। अनि आउँदा खानासाना पकाउँदा खाना के के गर्दाखेरि चाहिँ दिँदा धुँदा के के गर्दा चाहिँ 9:30 नै भइसक्यो। अब खासै हामी त लास्टमा त अहिले डेन्जर काम मेलो मेलो डेन्जर उस भएर सकिन एकदमै गाह्रो भएर अनि त्यो भिडियो चाहिँ कन्टिन्यू खिचिराख्न चाहिँ पाएन। अनि एकछिन बस्ने फुर्सद नै भएन आज चाहिँ। त्यस आजको दिनमा चाहिँ एकदम थकाइ लाग्ने गरी चाहिँ गर्यो यो काम। अनि त्यही हो साथीहरू, अब मैले चाहिँ हाम्रो गाउँघरतिर के कस्तोहरू भइरहेको छ भनेर त्यो चाहिँ देखाउन खोजेको मात्रै हो। किनभने अब गाउँघरबाट अलिकति टाढा बस्नुहुनेहरूले चाहिँ यो भिडियो हेर्नुभयो भने उहाँहरूले चाहिँ गाउँघरतिरको जीवन के कस्तो थियो त्यो पनि उहाँहरूलाई चाहिँ एउटा यादगार पनि रहन्छ भनेर चाहिँ मैले यस्तो भिडियोहरू चाहिँ बनाएको मात्रै हो। खासै त्यस्तो ठुलो चाहिँ होइन। अब त्यही हो, गाउँघरतिर अब के कस्तो भइरहेको छ, गाउँघरतिरको लाइफस्टाइल कसरी बित्दैछ त्यो देखाउन खोजेको। सो हाम्रो चाहिँ अब कोदो रोपाइ पनि भ्यायो, धान रोपाइ पनि भ्यायो, अब चाहिँ लगभग कामहरू चाहिँ भ्यायो हाम्रो। अब हाम्रो चाहिँ अरू ठाउँमा छैन र अहिले चाहिँ यो अफिसे धानहरू चाहिँ धेरै जसोको चाहिँ यो असारको 4-5 गतेबाट चाहिँ रोप्न स्टार्ट गर्छ। अनि अर्को तल बेसीतिर चाहिँ अब 16 गतेबाट चाहिँ धान रोप्ने भनेको छ। सो त्यही हो साथीहरू, आजको भिडियो चाहिँ यति नै। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै हामी छिट्टै अर्को नयाँ भिडियोमा भेट्नेछौँ। त्यतिन्जेललाई मेरो पुरानो भिडियो हेर्दै गर्नुहोला।